हजुरहरूलाई रेजिना भ्लगमा। अनि म चाहिँ आज कहाँ छु भनेर त थाहा पाउनुभयो टाइटल र थम्बनेल देखेर होइन। म चाहिँ आज बाबुलाई स्कुल एडमिसन चाहिँ अस्ति गरेको, आजदेखि चाहिँ स्कुल लिएर आएको छु साथीहरू। मैले अगाडि चाहिँ भिडियो बनाउन पाइनँ किनकि अनि छिटो छिटो रेडी हुँदा हुँदै बाबुलाई रेडी गराउँदा खाना खुवाउँदा खुवाउँदै ढिलो भयो। मैले घरदेखि भिडियो लिन पाइनँ। एकैचोटि स्कुलमा यहाँ अफिसमा हामी बसिरहेको छु किनकि बाबु चाहिँ बाहिर खेल कहाँ छ थाहा छैन। बाबु चाहिँ यहाँ ज्ञानी भएर खेलिरहेको छ। यस्तो रमाइलो भइरहेको छ उसलाई। म पनि चाहिएको छैन। म चाहिँ कति हुन्छ नि त, रुन्छ होला, धेरै रुन्छ होला, कसरी छोडेर आउने भनेर भइरहेको थियो। अनि त्यसपछि बाबुलाई चाहिँ सगुन चाहिँ मैले दिनु लगाएको आमालाई। फर्स्ट स्कुल हो नि त, फर्स्ट डे स्कुल हो, त्यही भएर आमालाई मैले बाबुलाई सगुन टिका सिका लगाइदिनु भनेर चाहिँ मैले टिका सिका लगाएर मैले पनि आफै लाएर निस्केको। घरदेखि चाहिँ मैले भिडियो भ्लग लिन पाइनँ साथीहरू। अनि जति पनि साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु, अनि पुरानो साथीहरू लाइक कमेन्ट सक्दो सेयर चाहिँ गरिदिनु है साथीहरू। तपाईँहरूकै माया र हौसला चाहिँ म अझ के भन्छ नि हर्ष उमङ्गको साथ चाहिँ भिडियो बनाउने कोसिस गर्छु होइन। अनि मैले भनिरहेको छु त आजको दिन कस्तो हुन्छ म तपाईँलाई सब अपडेट दिने हुन्छु। तर मैले हतार हतारमा खाने खाने तर मलाई भोक चाहिँ लागेको छैन
अच्छा, ठीक है, ठीक है।
किनकि खुसीले बाबुलाई अब आजदेखि स्कुल बाबु पनि हेर्दा हेर्दै ठुलो भयो होइन। अस्तिसम्म सानो लाग्थ्यो, आजदेखि ठुलो भयो। कपिराइट लाग्छ होला साथीहरू, बाहिर गीत बजिरहेको छ बच्चाहरूलाई होइन। बाबु कहाँ छ त्यो देखाउनु। बाबु चाहिँ कति खुसी भइरह, उसलाई त पढ्नुभन्दा पनि खेल्नुमा पो खुसी भइरह। पढ्नु पनि दिमाग यस्तो चलाए कस्तो हुन्थ्यो होला। खेल्नु त यति खेल्नु बाबा यति खुसी, म सुद्धा चाहिएको छैन, मम्मी सुद्धा चाहिएको छैन हेर्नै साथीहरू।
यसले त दुई चार दिनमा त आमा भन्दैन होला जस्तो लाग्यो मलाई।
निन्द्रा लाग्न लाग्यो जस्तो छ अब त्यसलाई,
मेरो आज एक दिन बोकेर जाने त मजाको
लड्दैन नि त, निन्द्रा लागिसक्यो, मक्ख पऱ्यो। हेलो बाबु ह्याप्पी? बाबु कतिको ह्याप्पी स्कुल आएर? हजुर बाबु ह्याप्पी भन्छु। बाबु कतिको ह्याप्पी छ स्कुल? चल्छ नि, उहाँ पर चल्छ भित्र।
घाँस तल्दैन नि होइन, माछा माछा प्यारो भइरहेछ।
ए
ल माछा पनि खेल्नु पर्ने है। ल यहाँ राख्नु है। ल ल गएन। खै खै बाबु।
त्यहाँ खेल एकचोटि, खेल त एकचोटि, खेल त ल। उसलाई माछै प्यारो। बाबु ह्याप्पी? अब भोलिदेखि स्कुल आउने कि नआउने? आउने। बाबु मजा भयो, मजा भयो भन न, मजा भयो।
ह्याप्पी
अब हिँडाउनु गयो।
त्यसलाई त्यहीँ लगाएर।
त्यो गर्नु हुँदैन त्यहाँ।
देखि स्कुल आउने कि नआउने? आउने हौ। फेरि भन त एकचोटि, आउने कि नआउने? अब ल साथीहरू, बाबुलाई चाहिँ धेरै टाइमसम्म आज चाहिँ राख्नुहुन्न, सुरु सुरुमा बानी गराउने हो उहाँ बाबुलाई। अनि भोलिदेखि पर्सिदेखि टाइम टाइममा 2 बजे कि 3 बजे थाहा छैन। भोलिदेखि स्कुल आउनु नआउने? बाबुको नाम के हो भनिदेऊ त। बाबु,
आर्नु बाबु हो।
बाबुको नाम त छैन रहेछ। लड्छ नि? अँ लड्छ नि। हजुर, अँ उसको स्पष्ट बुझिँदैन नि।
होइन, बच्चाहरू त्यस्तै हो। यो त अझ बोल्छ, केटा बच्चाहरू त अलि मजाले।
यो चाहिँ एक्टिभ रहेछ, अरू त यो चाहिँ एक्टिभ छ।
त्यो लड्छ नि बेबी, नो नो नो, आया हुन्छ त्यसलाई, आया हुन्छ ज्यान, आया हुन्छ त्यसलाई, फिसलाई आया हुन्छ अनि रगत आउँछ फेरि।
सामान त पर्छ नि त, बिग्रिन्छ अनि पाइ गर्छ नि पक्का देऊ त।
अँ ल आऊ खेल अब आफै। वाउ, यहाँभित्र खेल अब, यहाँभित्र बस, यहाँभित्र बस है। ए आफै अँ जानी जानुस् त। आमामा, बाबु र फिस बस्ने हो भित्र। अब उता भित्र जाऊ, ऊ अप्पासँग जाऊ, भित्र जाऊ। जाऊ अप्पालाई भेट, अझ अप्पालाई भेट, भेट भेट, छिटो अप्पालाई भेट। बाबु आयो अप्पा भन।
बाबा आयो यता आउनु, त्यसले माछा त नदिने भयो नि।
बाबु कहाँ आयो? आमामा यता पो आइसकेछ। अप्पै मजा आयो,
लुगा चाहिँ यसले
मजा आयो। बाबु भोलिदेखि स्कुल आउनु नआउने? आउने हो। के गर्नु आउने स्कुलमा? अझै खेल्छु। उसलाई त खेल्नै पुग्यो होइन ल। मजा आयो भन्दै खेलेको खेलेको गर्छ। अब उसलाई बुबु खानु दिउँ, यसलाई मम्मी भक्रामा राख्नु दिउँ। अँ मम्मी न, मम्मीसँग अब बुबु खान्छ नि त नि बेबीले। यसको अप्पा सुतिरह त्यहाँभित्र सरसँग। ओके, यहाँ भित्र त अप्पालाई भेट नि त्यहाँ, अप्पालाई भेट न त्यहाँ। दुख्छ दुख्छ बेबी। ल ल ल ल, बिस्तारै ल ल। आमा बाबु आउनुहोस्। आमा अँ हुन्छ। अब तिमी आऊ। यसले फिस त छोड्दैछन्। घरमा छ नि फिस बाबुको, ठुलो छ। बाबुको क्लास चाहिँ यहाँ माथि रहेछ।
यता
साथीहरू, बाबुको स्कुल चाहिँ बाबु चाहिँ घर जानु मागिरहेको होइन। आज 10 बजे आएको, आज 1-1.5 घन्टा भन्नुभएको छ, भोलि 2 घन्टा। पर्सिदेखि चाहिँ अब के हुन्छ यसको अवस्था, खुसी भएर हिँडिरहेको।
यहाँ बाबु हुन्छ।
त्यसलाई अब राख्ने बेबी। यहाँ साथीहरूलाई हाई भनिदेऊ, हाई हाई भन न साथीहरूलाई।
गयो चाहिँ त्यहीँ जान्छ, त्यहीँ जान्छ।
अब
ल क्लासमा जाने है बाबु, ल नरहनु।
अब बाबु यस्तो छुच्चा हुनु हुँदैन कि तिमी धेरै छुच्चा भयो।
A few minutes later.
साथीहरू हामी चाहिँ अब स्कुलबाट बाबुलाई लिएर जाँदैछौँ घर। आज चाहिँ 11:30 बजीसम्म, किनकि बानी गराउनु भएको नि त। अनि भोलिदेखि चाहिँ 2 बजीसम्म, अनि पर्सिदेखि चाहिँ म पुऱ्याउनु मात्र आउने, छोडेर जाने।
हो, त्यहाँ त यहाँ पऱ्यो नि त
हुन्छ हुन्छ। अनि फिस खेल्नु पाउँछ नि त स्कुलमा, फिस खेल्नु पाउँछ बेबीले, चिपिली लिली खेल्नु पाउँछ। अघि पिङ खेल्यो, के के खेल्यो बेबीले हो र? अनि बाबु ह्याप्पी आज स्कुलमा? ह्याप्पी थियो? मजाले भनिदेऊ न, ह्याप्पी थियो कि थिएन? ह्याप्पी थियो। चाहिँ अब स्कुल टाढो चाहिँ अब
टाढो त कता टाढो
होइन, स्कुल टाढो चाहिँ यस्तै हो, ठिकै हो, धेरै टाढो पनि होइन, नजिक पनि होइन, नजिक भन्न नि मिल्दैन। अनि यहाँ म देखाइदिन्छु, म त फुल छोडिदिनु मन लागेको थियो।
म त्यो स्कुलमा कतिजना स्कुल छ भनेर सोचेँ नि। माथि खाली खाली थियो, माथि खाली खाली थियो,
हजुर अँ,
माथि त्यो क्लासमा
माथि कोही पनि थिएन।
खाली थियो।
अनि बाबु साथीहरू अब हामी चाहिँ सरर घर लागेको, अब घरै जाने यतिखेर, अब पसल के जाने, पसलमा बाबुले दुःख दिन्छ नि त, त्यही भएर अब हामी घरै जाने। भेट्छु अब एकैचोटि साथीहरूसँग म घरमा भेट्नेछु। अनि आजको भिडियो के कस्तो लाग्यो? बाबुको फर्स्ट डे स्कुल, बाबु चाहिँ एकदम खुसी भयो। म चाहिँ सोचेँ त्यही रुन्छ होला, धेरै रोएर दुःख दिन्छ होला, मान्दैन होला भनेर चाहिँ उता खेल्नु पाएपछि त ओहो है बाबु, है बाबु ह्याप्पी ह्याप्पी भन न, ह्याप्पी थियो हौ। मैले देखेँ कति ह्याप्पी, किन रिसाएको? स्कुल जान नपाएर रिसाएको? म निकाली अब भोलि लिएर आउँछु नि त स्कुल, ल हस्, भोलि लिएर आउँछु मेरो बेबीलाई, हस् हुन्छ। ल साथीहरू म अब एकैचोटि हजुरहरूलाई म घरमा भेट्दैछु अहिले। ल
A few minutes later.
फेरि म चाहिँ घर आइसकेर खानासाना खाएर, खाना नखाइकन गएको थिएँ नि त, खाना खान्छु भन्दा भन्दै पनि ढिलो भयो। अनि त्यही भएर अब आज धेरै टाइमसम्म राख्दैन भनेर मैले खाना नखाइकन गएको साथीहरू। अनि 11:30 बजीतिर हामी आइपुग्यौँ। आज त्यस्तो निकै के लाग्यो त, आज त्यस्तो निकै निकै बेर त राख्नुहुन्न रहेछ, आज 1.5 घन्टा जति राख्नुहुँदो रहेछ। अब भोलि हेरौँ, भोलिको पनि तपाईँहरूलाई म अपडेट दिने नै छु। बाबुको डे 1 कस्तो भएको थियो तपाईँहरूलाई म आजको भिडियो तपाईँहरूले थाहा पाउनुहुनेछ। अब भोलि कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट दिने नै छु। आज चाहिँ यस्तै भयो साथीहरू, मैले छिटो छिटो भयो कि, किनकि 9:30 बजीतिर अब बाबुलाई खानासाना खुवाएर घरमा यताउति गर्दा गर्दै मैले खाना चाहिँ अब एकछिनमा खान्छु होइन भने अब आज धेरै टाइमसम्म राख्दैन भनेर मैले खाना नखाइकन गएको थिएँ। बिर्सेको पनि हो, नखाइ पनि गएको ठिकै भयो, किनकि त्यस्तो टाइमसम्म राख्नुहुन्न रहेछ। भोलि चाहिँ खाजा खाने टाइमसम्म 2 बजीसम्म राख्नुहुन्छ अरे। भोलि हेरौँ के कस्तो हुन्छ। आजको दिन चाहिँ बाबु अब अगाडिको भिडियो हेरेर तपाईँहरूले थाहा पाउनु नै भयो होइन, थाहा पाउनु नै भयो कस्तो थियो कस्तो भयो बाबु, कस्तो रुयो रुएन भनेर होइन, अगाडि भिडियो हेरेर थाहा पाउनु पनि भयो। अनि त्यही हो, मैले घरबाट चाहिँ भिडियो स्टार्ट गर्नु पाइनँ, किनकि हतार हतार भएर चाहिँ मैले एकैचोटि बाबुको स्कुल पुगेरै मैले भिडियो स्टार्ट गरेँ होइन। अनि त्यहाँ एकछिन बसेर अब बाबु त्यस्तो रुनु चाहिँ रुएन। बाबु त कस्तो छ भने तपाईँहरू म्याक्सिमम् कतिलाई त थाहा छँदैछ होइन, कस्तो छ कस्तो जब्बर छ भनेर थाहा छँदैछ। अनि एकछिन पनि रुएन, खोज्यो एकछिन मम्मी खोइ भनेर खोज्यो अरे सरले भन्नुभयो। अनि त्यसपछि एउटा अनि त्यसपछि त्यस्तै भयो आजको साथीहरू भिडियो। फुकाल्ने किन फुकाल्ने? ल साथीहरू आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? म चाहिँ अनि बाबुको स्कुलबाट आएर चाहिँ बाबुको बाबा चाहिँ पसल जानुभयो, म चाहिँ घरमा आएर छिटो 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 खाना खाएँ। अनि त्यसपछि आमा पसल जानुभएको छैन नि त, अनि आमाको लागि खाजा नास्ताहरू बनाइदिएँ। अनि खाजा नास्ता बनाइदिइसकेर म चाहिँ अनि अहिले कति बज्यो, 1 बजिसक्यो होइन। म चाहिँ अहिले माथि कोठामा बाबुलाई सुताउनको लागि आइरहेको छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि यस्तै हो आजको दिन चाहिँ यस्तै भयो, बाबुको स्कुल डे भनौँ न, स्कुलको दिन चाहिँ यस्तै भयो। अब म चाहिँ बाबुलाई सुताउनु पर्ने हुन्छ। अब 1 बजिसक्यो, सुत्ने टाइम त अघि नै 10:30 11 बजीतिर हो। मैले सुताएको छैन किनकि आज स्कुल गएको थिएँ नि त। अनि स्कुलबाट आएर म चाहिँ लास्टै भोक लाग्यो भनेर चाहिँ खानासाना खाएँ। खानासाना खाएर चाहिँ नास्ता सास्ता बनाइदिनु थालेँ। अनि यतिखेर भयो मैले भिडियो इन गर्ने टाइम चाहिँ। अनि आजको भिडियो के कस्तो लाग्यो साथीहरू प्लिज कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ अब यो भिडियो चाहिँ इन गर्न चाहँदैछु। Do not forget like, comment, share, subscribe my YouTube फ्यामिलीहरू भन्दै बाई बाई। बाबु एकचोटि झलक हेर्नु है त, बाई बाई भनिदिनु ज्यानु। ल साथीहरू, आजको भिडियो चाहिँ मैले यहाँ इन्ड गरिदिएँ है त। के कस्तो लाग्यो हजुरहरूलाई? Bye bye my YouTube family, love you all. यसरी नै माया र हौसला दिनु अनि अलिकति जागरण उत्साह साथ पनि मैले भ्लग लिन पाऊँ कि, किनकि अब भ्यू चाहिँ आउँदैन। हजुर ल एकैछिन ल। अनि भ्युज नै आउँदैन अनि सब्सक्राइब पनि त्यति हुँदैन। हुन त मेरो अपडेट मेरो कन्टेन्टहरू त्यस्तो राम्रो हुँदैन होला, त्यही पनि सबै सकेसम्म चाहिँ तपाईँहरूलाई अपडेट कन्टेन्टहरू राम्रो दिने कोसिस गर्दैछु होइन। त्यही पनि सब्सक्राइब गर्न नछोड्नु, लाइक कमेन्ट सेयर गर्न नछोड्नु भन्दै बाई बाई my YouTube फ्यामिलीहरू।